कति हुन्छ डबल ट्यापिङ गाइस तपाईँहरू के साह्रो हो के?
अहिलेसम्म केही नभए त फेक भएको भए त रोहित दाई त कसैले गरेर एउटा न एउटा फुल हानिसक्नुहुन्थ्यो त्यतिखेर भए त।
के मर्दो भयो लाइफमा।
अब आइसक्नु त्यतिखेर। अस्ति वाइफसँग झगडा परेको थियो। फेक होइन नि, फेक होइन, होइन। घरमै फोन गरेको हामीले, भाउजूलाई फोन गरेको। त दिउँसो सुतेको नि, दिउँसो नि सपना देखेर मरेर पो त।
गाइस सबैजनाले डबल ट्याप हान्नुहोस् ल।
मैले भाउजूलाई फोन गरेको, के भएको हो दिन्छु भनेर।
किन डबल ट्याप नगरेको?
के भने त दिदी भाउजूले चाहिँ हुनुहुन्न, फोन आयो, वहीँबाट फोन आयो, लास्ट चाहिँ थोरै टुक्रा छ भनेर भन्नुभयो। त्यही हो, के गर्नु भन्नु, भाउजू बोल्न सक्नु भएन। भरत मऱ्यो हो, तेरो मरो राँडीको छोरा त मरिसो।
ऐ कुन चाहिँले हो उसको लाइफमा गर नि त्यसो भनिरहेको थियो, त्यसले त बेसम्म सरापेर पठाइदिएको। उसले चाहिँ कस्तो सराप दिएको।
डेथ भएको हो क्या, डेथ भएको, मरिसक्नु भयो भन्नु।
त्यस्तो भन्नु हुँदैन यार हाम्रो जिउँदो दादालाई यार, तिमीहरू जे पायो त्यो कमेन्ट नगर है सालेहरू। के भनेको, के भयो कसलाई? ए बित्नु भएछ हो रोहित दादा, रोहित दादा बित्नु भएको रे गाइस।
दाइ आज भोलि आउनुहुन्न देविकाजी।
मर्नु नसम्झाउनु यार गाइस, सबैजनाले डबल ट्याप हान्नु ल। तपाईँहरू त यार यत्रोजना हुनुहुन्छ, के हेरेको? तपाईँहरू सबै मान्छे त राम्रै हुनुहुन्छ होला त मेरो लाइफमा। यो केटीहरू चाहिँ के हेर्न आएको है केटी हो तिमीहरू?
यसको कपाल के गरे अरे यो कुन चाहिँ फेके राँडीको पान्ला कपालको कुरा आएछ फेरि। दाइको घरै टुँडा हो,
गाडीमा एक्सिडेन्ट भएर, पेट्रोलको गाडी भएर
दाइको घरै टुँडा हो है, दाइको घरै टुँडा हो।
मर्नु हो, बित्नुभयो डेट स्पट। यति राम्रो मान्छेहरू बस्नु भएको छ, डबल ट्यापिङ गर्नुहोस्। को को रहेछ कि हेर्नु पर्यो यिनीहरू, कस्तो मान्छे चाहिँ मेरो लाइफभित्र छिरेको रहेछ हेर्नु पर्यो, चेक गर्नु पर्यो है। आम्माम, यो को हो यो केटी? नयाँ नयाँ आइडी लिएर आएछ। राम राम राम, ब्लक पो हान्छु। साउदीमा, यहाँ होइन, साउदीमा, साउदीमा। कविता thank you कविता।
कोही भन्दा नानी हजुर को रोहित भन्नु छ? रोहित तिमल्सिना प्रायः चिन्नुहुन्छ होला त सबैले।
किन फेरि?
रोहितको घर हेटौँडा हो नि, रोहित दादाको घर हेटौँडा हो। रोहितको बुढीको आइडी एसएस के छ हो?
मलाई त थाहा छैन फोटो,
ठिक छ शोभा गुरुङ
मलाई थाहा छैन फोटो।
विदेशमै हो।
आफूलाई रन्डी भन्नु
हेटौँडा कुन ठाउँको र हेटौँडा कुन ठाउँको छ थाहा भएन, तर हेटौँडाको हुनुहुन्छ।
उता खोइ कसलाई भन्नुभयो होला नि, त्यस्तो नभन्नु न, मलाई थाहा छैन।
कान्छीको कपाल र इटरीको कपाल दामी अरे। आइडी के छ अरे? रोहित तिमल्सिना छ आइडी। तँलाई मेरो ब्लडमा राख्नु पनि छैन।
रोहित तिमल्सिना छ अरे के? रोहित, रोहित लेखेपछि आउँछ हौ।
के छ? ठिक छ।
सबैजनाले डबल ट्याप हान्नुहोस् त। अब त्यस्तै कमेन्ट गर्नुहुन्छ बोलिहाल्छ नि, कमेन्ट राम्रो गर्नुहुन्न, हेर्ने मात्रै आउनुहुन्छ तपाईँहरू, त्यही भएर बोल्नु भएन नि त, जे पाए त्यही।
को को छ हुन्छ? के भने शोभाले को को छ भने के भने? रोहित हेटौँडा।
तपाईँहरू 200-300 जना हुनुहुन्छ डबल ट्याप, उता त झन् धेरै नै छ मान्छे, त्यही भएर कुरा बढी हुन्छ भनेर गेम खेलेको, कसैको कुरा त हुँदैन नि भनेर हामीले बेकार अर्काको कुरा। तपाईँहरू यो
बुढीको आइडी एएस छ, एएस छ।
ए एस हान्नु।
उता हेर्नु त डबल ट्याप। नगर केटाकेटी हो बालाई फर चिस चिस।
ए छ अनि सानो ए अनि एस छ हान्नु त। ए अँ एस छ। हेटौँडा कहाँ हो र दिदी? हेटौँडा त कहाँ हो थाहा भएन। हेटौँडा हो र ओके भन्नुभएको छ। एएस भनेर हान्नु त भाउजूको नाम आउँछ।
अनि लास्टमा एएस कति होला नि त गाली?
खै हेर्नुपर्छ अब मैले त्यो पनि।
स्पिड च्यालेन्ज डबल ट्याप स्पिड
छैन, एएस मात्र छ। हेटौँडा समसरी भन्ने ठाउँको हेटौँडा समहरी भन्ने ठाउँको हो रोहित अरे अस्मिता खड्का आउनु भएको र हेर्नु न भन्नुभएको छ।
अल्छी लाग्यो मलाई चाहिँ गाइस।
कति पीडा भइरह होला बिचरा भाउजू त। मैले भाउजू भनेको झन् रुनु भयो क्या। मैले भाउजू भन्ने बित्तिकै राम्रो बोल्नु भएको थियो, भाउजू भनेको।
फेरि 10 डबल ट्याप हान्नु त गाइस।
म त्यही गर्नु भएको थियो। अन्त झन् सोच्न पनि सकेन, होइन जस्तो लाग्छ भाइ मलाई त।
सबले भयो बिचरा एकजनाको डबल ट्याप कति धेरै हान्नु भएको यत्रो मान्छेमा। म त कतिजनाले मलाई गर्नुभएछ भनेर हेरेर। Thank you.
हो नि अस्मिता, म आइडी त्यसरी आइडी सो गर्दिनँ है। रोहित तिमल्सिना भनेर हान्नु ल। मलाई त्यसरी आइडी सो गर्न कहाँ सो गरी
डबल ट्याप हान्नु सबैजनाले। Thank you.
माया भन्नुभएको छ हजुर। शोभा भन्नु न, भेटेन सिस हो र।
रोहित छ है के छ हौ?
मिस you, miss you too भन्नु प्यारी। मेरो बोजवारीको आफन्त हो नि त्यो भाइ हो र।
Thank you. कति मिठो।
देविका बुनु भनेको मेरो कानमा गुन्जिराखेछ। अँ के मलाई त साँच्ची हो, टिकटकमा सबैलाई गाली गर्नुभयो होला, तर मलाई गाली सबैलाई गाली गरेर गर्नुभयो, मलाई त अँ मलाई सपोर्ट।
When?
5 minutes again.
Tomorrow new vlog upload. My vlog everywhere your face.
You face? You face?
No, everywhere your face.
बोल्दाखेरि त म्युट गर्नु पर्यो नि उता। अहिले पनि म्युट गरेको छु मैले। ल सबैजना सबैजना सबैजना।
हाँ जी, बाहुबली के फिल्म।
सबजना डबल ट्याप।
नि लाइभमा भनिरहनु भएको थियो कि पहिला नमिल्नु भयो रहेछ, बुढाबुढी झगडा भएको रहेछ। अँ नि, अँ नि, झगडा कोसँग कोसँग आइडी छ मलाई पनि सेयर गरिदिनुहोस् रे। के नाम छ भन्नु न। एएस छ भाउजूको नाम चाहिँ, दादाको रोहित तिमल्सिना। अँ एएस छ। सानो ए अनि एस छ, ठुलो ए होइन। अलि पैसा कपाल रातो बनाएर घाँटीको प्रोफाइल पिक थियो है सिस रे। अलि पहिला कपालको रातो बनाए। अँ के भयो देविकाजी भन्नुभएको छ। केही भएको छैन। मान्छे भन्छन् कि काल कि कर भन्छन्, साँच्चीकै हो रहेछ। हो नि, हो नि। भयो ल, यो छोडिदिउँ अब, यस्तै हो जति कुरा गरे नि। के भएर?
किन गएको है त?
त आफै गएको, म गएको होइन। तेरो रेकर्डिङ भनेर आयो त्यो आफै झऱ्यो मैले होइन। टाउको दुखेर बिहान त सुनेदेखि मर्न लागेको छु म त। कस्तो मजाले सुत्दै सुत्न निन्द्रा नि लागेन। 2 दिन बाद मान्छेहरू तै छ नि भरत दाईसँग जोडिराख्नुहुन्थ्यो लाइभमा अरे। अँ म मेरो पनि मैले चिने के भएर र मलाई मुख त साह्रै छाडा थियो, तर भाइको मनपर्छ भन्थे। बिचरा आत्माले शान्ति पाओस्। दिदी त्यो दाईको वाइफको नाम एएस छ के?
के है, कसको नाम यस?
बुढी भाउजूको नाम क्या, हाम्रो भाउजूको नाम एएस छ के, एएसै छ, ए सानो ए अनि एस भन्दा त्यो आउँछ होला।
ए ए
भित्र नाम के छ हेर्नुपर्छ। अस्मिता के छ देखाउँदैन त हो र, नाम हेर्नुपर्छ त्यसो भए भित्रको।
भित्रको नाम हेर्नुपर्छ अनि के थिचेको हुन्छ, के नम्बर राखेको हुन्छ क्या?
अस्मिता के छ हो? बस्ने त्यही हुनु त रोहित भाइ साउदीमा। छ्या उसलाई दाइ कता हो सिस रे भन्नुभएको छ। दाइ भनेमा यतै हुनुहुन्छ हो। शोभा गुरुङ को दाइ भन्नुभयो? एएस आउँछ त अरे। अँ
अँ तिमीहरू हेरेर बस्छ लगाए, मलाई हेर, मेरो अनुहार देखेकै छैन तिमीहरूले।
ए फोटो चेन्ज नगर्दा हिजोडा जस्तो देख्यो भनिरहेको थियो अघि नै।
प्रोफाइल चेन्ज गरिदिनु।
कुन चाहिँले हो?
कुन चाहिँ आँखाको होला, कुन चाहिँ आँखाले होला?
के खान लाग्यो?
यता चौचु यता जा भन्न, कुन चाहिँ रहेछ मलाई मेरो
ए मैले त हेरिनँ।
कुन चाहिँ थर्काइदिन सकिनस्?
सोनिया बस्नेत तिमल सेना छ अरे हो। त्यो कुन चाहिँले उडाइसक्यो त कहाँबाट भेट्नु त?
जाँट
कुलो त पढ्नै नपाई उडा
कसले उडाइदिएछ?
राख्दैन नि त्यो।
मुर्दैन मुर्दिनी कुन हो मुर्दैन? प्याक्क हान्दिन सल्लेलाई दनक दिने गरे।
रोहित गुल्मीको हुनुहुँदो रहेछ भन्छन्। कस्तो रोहित उहाँले हेटौँडाको हो, गुल्मीको भन्छन् यार। चिनेपछि बाबा के खाने? के खाने खाना? माछाको झोलो, माछा भिजाउने, माछा भिजाइदिने हो।
मासु।
माछामा त ग्रेभी बनाउने, पहिला फ्राई बनाएर झिक्ने, अनि त्यहाँबाट गोलभेडाहरू पछि पकाउने, मस्त बनाएर अनि पछि हालिदिने, पकाएर झिकेर राम्रो हुन्छ। कागती सागती राखेर टक्क बनायो भने।
कुचु कुची लाउने त्यो कुचु कुची चाहिँ किन लाउने क्या? कुची कुची चाहिँ
तिमीलाई बुझ्नु नलागे कसलाई लाउनु जाउँ?
हिजो भिनाजु त होइन लाइभ बसेर तँलाई सुताएको थियो, सब रेकर्ड आएको। आमामामामा दुनियाँले हालेछन्, कुदाइरहेछन्। किन
हजुर।
त्यसरी किन गरेको? सबजनाले के के भन्दै हाल्दै हो, त्यसै गरी सुताएको हिजो है। म त छक्क परेँ मैले।
भन्न टिकटकलाई म छोड्दिनँ, टिकटकले हामीलाई छोड्न दिन्न क्या मलाई।
राम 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 कुदाएको छ। लाइक पनि हाम्रो भन्दा धेरै धेरै बढी आएको है। त्यो त गरेको त कुदै हो, त्यसै गरी बस्नु, त्यसरी उडाइदिन्छ।
श्रीमती श्रीमती
अಯ್यो मारे हो। गाइस डबल ट्याप हान नि यार, तिमीहरू के खालको
ए हाल्छन् क्या बाबा खान। मैले हिजो त्यही भने नचल्नु भने होइन।
श्रीमती
बैसा चढेर उल्का भए भई अहिले
40 कटी
हो? 40 कटी चाहिँ पैसा चढ्छ अरे भन्छ हो कि क्या हो?
त्यसरी रमाउलो भनेर गीत आएको छ र।
यिनीहरू सबै हेरेको हेरे तिमीहरूको जोडीलाई। हेर हेर बाबु कति हेर्न पाएको छ।
गाह्रो कहीँ नभए म झन् नबस्नु रोज काटिदिएको लागि।
मङ्गलले यो फोटो किन राखेको मङ्गलले?
भिनाजु फेरि बोलाउला है। गाइस डबल ट्याप गर न यार, लाजै मर्दो गर्छु यार तिमीहरू त। छि
ए पर
यति पख छोड त, यति पख केटकेटी हो,
ए आमा
के गरे होला के
यति पख केटकेटी हो भने के भने
भिनाजु? त्यसरी कसैलाई पहिला त्यो अँगालोमा सुताउनु भएको थियो, आज कोही कोही छन् कति भतभत जल्छ होला। भिनाजुको त भिनाजु त अँगालोमा पनि फेरि फेरि बस्दा बस्दा कति भाग्यमानी भिनाजु।
हो? हजुर हो।
राम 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 राम, त्यस्तो त जिन्दगीमा हजुर जस्तो कसको आउला हो भिनाजु।
अन्त मोटाएर पुटुक्क भएको छ नि देवीको पनि।
मोटाउनु परिहाल्यो नि हो नि, अँगालोमा बस्न बुढासँग बस्दा।
पड्काउनु पर्यो।
अಯ್यो झगडा गरे मरे, हँसाएर मार्ने भयो गाइज।
कस्तो बाबा मलाई नहान्नु भनेको होइन त्यहाँ फालिदिन्छु नि फेरि अहिले।
के भयो, दुख्यो?
कसरी पड्कायो भने पड।